हिजो गैडाकोटमा अल्पत्र अवस्थामा फेला परेको शवको पहिचान भएको छ। दुईटा शव फेला परेको थियो, त्यसमध्ये एउटा शव माडी नगरपालिका 1 भङ्गता निवासी विकास परियारको रहेछ। विकास फोटोग्राफर हुन्, उनको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यिनै विकासको शव रहेछ। उक्त शव परिवारले अनुहारले पहिचान गराउन सकेर, अनुहार किनकि पानीका कारणले सबै फुलिसकेपछि अरू शरीरका चोटहरू, कहीँ उसका चोटहरू, दागहरू, हातमा उसले डोरी लगाएको रहेछ। यिनै आधारले विकासको शव पहिचान भएको उनका दाजु विजयले हामीलाई बताउनु भएको छ। 21 वर्षीय विकास फोटोग्राफर रहेछन्। पछिल्लो समय उनलाई खोज्नेहरू धेरै हुनुहुँदो रहेछ विभिन्न ठाउँमा जाने प्रोग्रामहरूमा। त्यही काठमाडौँको एउटा प्रोग्राममा जानका लागि उनी वीरगन्जबाट आएको एन्जल बसमा भरतपुर महानगरपालिका 11 विशाल चोकबाट चढेका रहेछन्। विशाल चोकबाट चढेका विकास सिमलतालबाट सधैँका लागि अस्ताए, कहिल्यै नउदाउने गरी। परिवार, आफ्ना आफन्तीहरू, सिङ्गो समाज शोकमा छ। अहिले भर्खर बिहा गरेकी आफ्नी श्रीमती रहेछन्। आज श्रीमतीको सिउँदो मेटिएको छ, बाआमाको सपना उजाडिएको छ, दाजुभाइको भरोसा आज अस्ताएको छ, दिदीबहिनीको माइती अस्ताएको छ, धेरै चिज अस्तायो। विकास मात्रै अस्ताएनन्, विकाससँगै परिवारले देखेको धेरै सपना अस्तायो। विकासप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो दुःख म व्यक्त गर्दछु, समवेदना भगवान्सँग, उहाँहरूसँग यो सही सहने शक्ति प्रदान होस् भन्ने कामना गर्छु। धेरैको शव भेटिने क्रममा छ। आशा छ जीवितै परिवारले नभेटे पनि सबैका शवहरू भेट्युन्। अन्तिमचोटि त्यो शवलाई परिवारले नजिकबाट निहाल्न पाओस् र आफ्नो धार्मिक संस्कार अनुसार अन्त्येष्टि गर्न पाओस्। कति ठुलो चाहना, कति ठुलो सपना थियो होला विकासको। केही गरौँ, एउटा राम्रो फोटोग्राफर बनाऊ भन्ने सपना थियो, तर त्यो सपना त्रिशुलीमै अस्तायो सधैँका लागि, कहिल्यै नउदाउने गरी। अहिले विकासको परिवार, आफ्ना आफन्तीहरू जिल्ला प्रहरी कार्यालय चितवनमा कागजपत्र गर्दै हुनुहुन्छ, शनाखत गर्दै हुनुहुन्छ र केही बेरमा पोस्टमार्टम भएर त्यो शव आजै माडी पुग्नेछ र परिवारले माडीमै अन्त्येष्टि गर्नुहुनेछ। फेरि पनि विकासप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना। बेपत्ताहरूको खोजी प्रयास होस्। आशा छ सबैको शव पत्ता लागोस्। नमस्कार। अरू शरीरका चोटहरू, कहीँ उसका चोटहरू, दागहरू, हातमा उसले डोरी लगाएको रहेछ। यिनै आधारले विकासको शव पहिचान भएको उनका दाजु विजयले हामीलाई बताउनु भएको छ। 21 वर्षीय विकास फोटोग्राफर रहेछन्। पछिल्लो समय उनलाई खोज्नेहरू धेरै हुनुहुँदो रहेछ विभिन्न ठाउँमा जाने प्रोग्रामहरूमा। त्यही काठमाडौँको एउटा प्रोग्राममा जानका लागि उनी वीरगन्जबाट आएको एन्जल बसमा भरतपुर महानगरपालिका 11 विशाल चोकबाट चढेका रहेछन्।